आधा सरो जति पनि बिजनेस होल्ड गरेर म्युनिसिपल एरियामा बसिरहनु भएको छ, ठाडो लाइनदेखि लिएर लाल बजार, उहाँहरूकोमा ढट्टापट्टा कागजपत्र चाहिँ उहाँहरूकोमा युडिडी र जेएमसी डिपार्टमेन्टमा छैन। जति पनि बिजनेस होल्ड गरेर बसिरहनु भएको छ, ठाडो लाइन होस्, लाल बजार होस् अनि अन्य एरिया सराउन्डिङ एरियामा उहाँहरूको चाहिँ कागजपत्र चाहिँ डिपार्टमेन्टले प्रपर चाहिँ गरिदिया जाओस्। अनि विशेष चाहिँ यसलाई चाहिँ कतिजना कन्सर्न मिनिस्टरहरूले चाहिँ यसलाई चाहिँ भोट ब्याङ्कमा चाहिँ नलियोस् भन्न चाहन्छु है। सर, म बीना राई फेरि पनि हजुरहरूको सामने यसरी आइरहेको छु। म आउनुको विशेष कारण चाहिँ आज हजुरहरूलाई सबैलाई याद छ, 2023देखि चाहिँ यो विषयमा म इस्यु उठाइरहेको छु। आज यही नै भइरहेको छ, जुन चाहिँ विषय मैले त्यो अघि उठाएको थिएँ, आज त्यहीलाई नै एउटा लेटर बनाएर चाहिँ हिजो अस्ति हाम्रो यहाँनिर सिक्किम उसमा के बिहारी सिक्किम बिहारी मञ्चबाट एकजना जेन्टलम्यानले भन्नुहुँदै थियो कि हामीलाई उहाँहरूलाई चाहिँ उहाँहरूको हक र अधिकारको कुरा गर्नुहुँदै थियो है। र यो विषयमा म आउँछु। र पहिला चाहिँ म के भन्न चाहन्छु भनेपछि आज चाहिँ म चाहिँ यहाँ चाहिँ आएको चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट गान्तोक र जेएमसी डिपार्टमेन्टलाई चाहिँ म विशेष गरी उहाँहरूको डिपार्टमेन्टमा चाहिँ म कागजपत्र चाहिँ खोजेर थाकेर चाहिँ म आज हजुरहरूको अगाडि यसरी पब्लिकको अगाडि चाहिँ म अनि साथसाथै कन्सर्न्ड मिनिस्टर्सहरू जति हुनुहुन्छ, कन्सर्न्ड अथोरिटिज, हायर अथोरिटिजहरू जति हुनुहुन्छ, इनफ्याक्ट म अनरेबल सिएमलाई पनि यो विषयहरू राख्न चाहन्छु। हामीले 2023देखि नै त्यहाँनिर स्पेसली नै म भन्न चाहन्छु, ठाडो लाइनमा, लाल बजारमा उहाँहरूको डकुमेन्टेसनको प्रोसेस गरिदिनुहोस्, उहाँहरूलाई स्क्रुटिनी गरिदिनुहोस् कागजपत्रको भनेर धेरै धेरै कागजपत्रहरू यसरी अपिलहरू चढाएको थियौँ है। तर आज चाहिँ के थाहा लाग्न सक्यो भनेपछि न त अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट युडिडी डिपार्टमेन्टमा न उहाँहरूको ढट्टापट्टा छ। जति पनि आज दोकान थापेर बसिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको डकुमेन्ट चाहिँ न त युडिडी डिपार्टमेन्टमा छ न जेएमसी डिपार्टमेन्टमा छ। यहाँ क्लियरली लेखेर दिएको छ कि जति पनि बिजनेस होल्डर हुनुहुन्छ, प्राय प्रायको डिपार्टमेन्टले चाहिँ उहाँहरूले उहाँहरूको document not even a single voter card उहाँहरूले ट्रेस गर्नु सकेको छैन भनेर मलाई दिएको छ है। र यही विषयहरू लिएर चाहिँ आज विशेष गरी म अनि हाम्रो सारा टिम है लागि परिरहेका छौँ कि अघि पनि मैले भनेकै कुरा हो, उहाँहरूको डकुमेन्टेसन चाहिँ प्रपर हुनुपर्छ। आज जुन चाहिँ एसआइआरहरू भन्ने आइरहेको छ है, त्यसमा म समर्थ दिन चाहन्छु। यो सबै चाहिँ यही कारणले भएको। आज उहाँहरू बिजनेस पर्पोजको लागि सिक्किममा आउनु भएको हो है, बिजनेस गरिरहनु भएको छ, त्यसमा हामीलाई भन्नु केही छैन। तर बिजनेस गर्दा पनि उहाँहरूको डकुमेन्टेसन त ढट्टापट्टा त डिपार्टमेन्टमा हुनुपर्छ। र निदर युडिडी न जेएमसी उहाँहरूकोमा चाहिँ म भन्छु, उहाँहरूकोमा केही पनि उहाँहरूको आधा सरो जति बिजनेसहरू गर्नुहुँदैछ डिपार्टमेन्टकोमा चाहिँ के कागजपत्र पनि छैन। अपार्ट फ्रम that हामीले यति पनि क्वेसन गऱ्यौँ कि तपाईँहरूले रिन्यू चाहिँ कसरी गरिदिनुहुन्छ त डकुमेन्टेसन छैन भने, उहाँहरूको कागजपत्रहरू छैन भने भन्दाखेरि उहाँहरूकोमा आज जवाब केही पनि छैन। अनि रिन्युअलको लागि चाहिँ जेएमसीको कुनै अथोरिटीहरूले भन्नुहुँदै थियो जे रिन्युअलको लागि चाहिँ हामीलाई कुनै पनि कागजपत्र पर्दैन, हामीले उनीहरूको अलरेडी नै एक्जिस्टिङ बिजनेस हेरेर हामी रिन्युअल दिन्छ भन्दै थियो। अनि लाइक यो कुराहरूले चाहिँ डिपार्टमेन्ट चाहिँ एउटा सिस्टममा फलो गरेको छैन, डिपार्टमेन्ट एउटा सिस्टमेटिकली गएको छैन। र आज यति बेसी जुन चाहिँ यो फेक डकुमेन्ट्स, फेक भोटर आइडीहरू भइरहेको छ, यो सब यही कारणले भएको। त्यही कारण चाहिँ म चाहिँ अपिल गर्न आएको। आज त्यत्रो ठुलो मञ्चबाट उठेर आज हाम्रो उहाँहरूको लागि हक र अधिकार खोज्छ। इनफ्याक्ट आज हिजो अस्तिको तपाईँहरूले भिडियो हेर्दै जानुभयो भने युडिडी डिपार्टमेन्टको अगाडि नै उहाँहरू आएर अगाडि दुई तिनजना बिजनेस गर्ने व्यक्तिहरू आएर त्यहाँनिर उहाँहरूले आफ्नो के भन्छ राइट र अधिकारहरू पनि युडिडी डिपार्टमेन्ट अगाडि आएर नै उफ्रिरहनु भएको थियो। त्यो सब गर्दा पनि युडिडी डिपार्टमेन्टले उहाँहरूलाई कुनै प्रकारको जवाब पनि दिनु सक्नु भएन है। किन भन्दा चाहिँ this is a failure of system. अनि यो युडिडी अनि जिएमसी डिपार्टमेन्टमा चाहिँ म भन्छु है, आज म रङ रहेछु भन्ने चाहिँ मलाई उहाँहरूले उहाँहरूको ढट्टापट्टा देखाएर देखाओस् है। म भन्छु उहाँहरूकोमा चाहिँ कुनै प्रकारको आज मेरोमा हेर्नुभयो भने कुनै प्रकारको उहाँहरूकोमा डकुमेन्टेसन चाहिँ आधा सरो जति पनि बिजनेस होल्ड गरेर म्युनिसिपल एरियामा बसिरहनु भएको छ, ठाडो लाइनदेखि लिएर लाल बजार उहाँहरूकोमा ढट्टापट्टा कागजपत्र चाहिँ उहाँहरूकोमा युडिडी र जेएमसी डिपार्टमेन्टमा छैन। र त्यही कारणले चाहिँ म यहाँ अपिल गर्न चाहन्छु कि जति पनि बिजनेस होल्ड गरेर बसिरहनु भएको छ, ठाडो लाइन होस्, लाल बजार होस् अनि अन्य एरिया सराउन्डिङ एरियामा उहाँहरूको चाहिँ कागजपत्र चाहिँ डिपार्टमेन्टले प्रपर चाहिँ गरिदिया जाओस्। अनि विशेष चाहिँ यसलाई चाहिँ कतिजना कन्सर्न मिनिस्टरहरूले चाहिँ यसलाई चाहिँ भोट ब्याङ्कमा चाहिँ नलियोस् भन्न चाहन्छु है। हिजो अस्ति कतिजना मिनिस्टरहरूले त्यो कुरामा जुन चाहिँ विजेन्द्रज्यूले भन्नुभएको स्टेटमेन्टमा कतिजनाले उहाँहरूको एगेन्स्टहरू गर्नुभयो, त्यसको काउन्टर रिप्लाईहरू दिनुभयो है। तर कतिजना मिनिस्टर आज पनि चुप्पो लागेर बसिरहनु भएको छ। यो पाराले हो भने चाहिँ भोलिको दिनमा चाहिँ आज एकजना उफ्रेर कराउनु भएको छ, आउने दिनमा यो प्रकारको कागजपत्र चाहिँ सिस्टममा चलेको छैन, कागजपत्र ढट्टापट्टा चाहिँ उहाँहरूको लिएको छैन भन्यो भने चाहिँ भोलिको देशमा चाहिँ यसरी हजारौँ हजारौँ चाहिँ सडकमा आएर चाहिँ उहाँहरूले आफ्नो राइट र अधिकार खोज्छ अनि हामी चाहिँ पछि पर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यही विषयहरू लिएर चाहिँ आज जति पनि ट्रेड लाइसेन्सहरूको कुरा गरिरहेका छौँ, डकुमेन्टेसन प्रपर हुनुपर्छ, डिपार्टमेन्टमा हरेक अथोरिटिजहरूले कामहरू सिस्टममा गर्नुपर्छ भन्ने जुन चाहिँ कुराहरू छ, हामी चाहिँ यसमा लागि परिरहेका छौँ। 2023 इनफ्याक्ट अघिदेखि नै हामीले उहाँहरूको कागजपत्रहरू, किनभने आज तपाईँहरूले देख्नुभएको छ कतिजना हाम्रो अनइम्प्लोइडहरू भाइ बहिनीहरू त्यसै बसिरहेको छ होइन, र उहाँहरूको कतिवटा इन्क्वायरी गर्नु लागि उहाँहरूको कामहरू अब त्यो जग्गामा होइन एउटा इन्गेजहरू गराउनुपर्छ भनेर हामी डिपार्टमेन्टमा इन्क्वायरी गर्नु गएको थियौँ र थाहा पायौँ कि अब कतिजना प्राय प्रायकै भन्न चाहन्छु, I'm not talking about all the उयो, तर प्राय प्रायकै त्यहाँनिर चाहिँ अब डकुमेन्टेसनहरू डिपार्टमेन्टमा कुनै प्रकारको अब दस्तावेज छैन, उनीहरूले अन रेकर्डहरू राखेको छैन भन्दाखेरि चाहिँ अब त्यस मार्फत चाहिँ अब हामीलाई we just came to know युडिडीले GMC, जिएमसीले युडिडीलाई इल्जाम लगालग गरेको हुन्छ, बुझ्नुभयो। रिन्युअल हामीले भर्बली हामीले त्यही त रिन्युअल कुन चाहिँ बेसमा, किनभने अब आज तपाईँ र मलाई याद छ रिन्युअल गर्दा त हामीले वान सेकेन्ड सबै डकुमेन्टेसन फेरि सबमिट गरेर गर्छ नि त होइन। तर उहाँहरूले चाहिँ होइन हामीले पहिला उनीहरूको अलरेडी सबमिट गरेकै हुन्छ, त्यही आधारमा एक्जिस्टिङ बिजनेस हेरेर हामीले रिन्युअल दिइहाल्छौँ भन्ने खालको विषय गर्छ। अन्त that is the exact point which we were not satisfied. अनि हामी चाहिँ कन्टिन्युली नै हामी उहाँहरूलाई यो प्रेसर गरिरहन्छौँ। GMC has dedicated employee for scrutiny individuals file. The document sought dash dash application could not be supplied, could not be traced out. I'm not here talking about the voter card only नि, जतिवटा लाइसेन्सिङ प्रोसेस गर्दाखेरि अरू रिक्वायरमेन्ट पनि हुन्छ, जस्तै उहाँले भन्नुभयो आरसी हुन्छ, हाम्रो सिवाईहरू हुन्छ होइन, त्यो सब कुरा is the very important नि। If they doesn't have, how come they are running the business भन्ने कुरा नि होइन।
गभर्मेन्ट त्यहाँदेखि डिपार्टमेन्टले चाहिँ कस्तो एक्सन लिन्छ?
एक्ज्याक्टली मैले त्यही तपाईँलाई भनेको, उहाँहरू they are not bothered. In fact हामीले युडिडीलाई त यति बेसी अप्रोच गरिसक्यौँ कि तपाईँहरूले छैन, okay, if the department doesn't have no issues, तर पनि अब उहाँहरूले भन्नुहुन्छ हाम्रो यो सिफ्टिङमा धेरै फाइलहरू मिसयुजहरू भयो यताउता, which should not suppose to like that kind of excuses actually. तर पनि छैन भन्यो भने चाहिँ एटलिस्ट उहाँहरूले वान्स अगेन रिन्यू गर्दाखेरि चाहिँ सबैजनाको डकुमेन्ट फेरि पनि माग्नु सक्छ नि त।